Hello everyone, welcome to my new vlog. आज चाहिँ हामी जाँदैछौँ राजताल अमा पौडी खेल्नलाई। आज चाहिँ हाम्रो नयाँ वर्ष रहेको छ। अहिले हुन त आज मसान्त हो। अनि पछाडि हाम्रा साथीहरू आउँदैछन्। अनि हाम्रो राइडर चाहिँ हुनुहुन्छ हाम्रो साङ्गे शेर्पा। अनि म चाहिँ पछाडि बसेको छु यसो बाइकमा हिँड्दा। आया बाबा मजा आइरहेछ। अहिले हामी छौँ यो धरानको जङ्गल चारकोसे झारीमा। अनि के कस्तो हुन्छ भिडियो अमिलो पिरो नमान्नु होला। अनि नयाँ वर्ष के कसरी मनाउनुहुन्छ तपाईँहरू पनि यसो आफ्नो फिलिङ्स सेयर गर्नु हुन अनुरोध गर्न चाहन्छु। अनि साथीहरूसँग चाहिँ आज हाम्रो बल्ल बल्ल भेट हुन पाएको छ। अनि पछाडि हाम्रो प्रभात र जितेन आउँदैछन्। अनि मलाई चाहिँ बाइकमा हावा खुवाउन साथ दिइराख्नु भएको छ हाम्रो साङ्गे शेर्पाले। अनि यस्तै यस्तै छ, अस्तिदेखि भेटौँ भेटौँ भन्ने हाम्रो इच्छा चाहना र आकाङ्क्षा थियो, तर हामी खासै मिटअप हुन पाएका थिएनौँ। अब हामी जान्छौँ अब अमामा अनि पौडी खेल्न जान्छौँ। म चाहिँ पौडी खेल्न खासै जान्दिनँ र पनि म यसो ट्राई गर्छु होइन। तर अब पौडी खेल्न खासै भिडियो अब मोबाइल डुब्ने चान्स हुन्छ नि, अब मोबाइलहरू रिक्समा हुने हुँदा खासै भिडियो त नबन्ला, र पनि हामी सकेको कोसिस गर्छौँ र हामी जान्छौँ अमा अनि शङ्करबेली अनि तपाईँको भन्दा भन जस्तो हुन्छ यता रासाताल। अनि यस्तै यस्तै छ है त। यो चाहिँ हाम्रो देख्न सक्नुहुन्छ चारकोसे झाडी हो। अलिक अगाडि आउन। गुड, राम्रो। अनि यस्तो छ। यो चाहिँ हाम्रो खासै पिच हुन सकेको छैन, धरानको सिमाना भए तापनि खासै पिच हुन पाएको छैन। बिचदेखि उता बराह क्षेत्र नगरपालिकाले चाहिँ उता बिचदेखि पिच गरिदिएको छ। अब तपाईँलाई भन्दा भन जस्तो हुन्छ, हाम्रो लगभग 10 देखि 15 मिनट लाग्छ होला हामी अमा पुग्नलाई। पिच आएपछि त हाम्रो 5 मिनटको खेल हो हुन त। अनि एकदम हाम्रो मजा आइरहेछ बाइकमा चढ्न पाउँदा। अब पहिले हामी सबै हिँडेर हिँडेर यात्रा गर्ने मान्छे हौँ हामी पहिलेदेखि चाहिँ। अब अहिले हाम्रो केही लाइफ चाहिँ अलिकति अपडेट भएको महसुस भइरहेछ। हुन त मेरो त छैन, र पनि साथीहरूले जुगाड गरेर बाइकहरू जे होस् दुःख सुख अब हिँड्नु नपर्ने हुँदा पनि ठुलो कुरा हो नि त। अनि त्यो भइरहेछ। अलिकति भ्लग चाहिँ अलिक खिच्चा खिच्चा खालको भइरहेछ। भिडियो भनेको यस्तै हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अनि अहिले यो सबै डढेलो लागेर गाह्रो छ। अब आज पानी परेर चाहिँ नि, पानी सानी परेर अलिकति वातावरण हरियो हरियो भइरहेछ। अनि चैत वैशाखको माहौलले गर्दाखेरि चाहिँ पालुवा पलाइरहेछ। अनि अझै 2-4 दिन यसरी पानी पऱ्यो भने तपाईँको यो जङ्गलतिर चाहिँ च्याउ कालुङ्गे, देउले होइन, बगाले च्याउहरू चाहिँ प्रशस्त मात्रामा पाउन सकिन्छ। छेउछाउमा नपाए पनि भित्रभित्र साइडमा चाहिँ यसरी यो जङ्गलहरूमा भेटाउन सकिन्छ। आफ्नो मान्छेहरूले अब यो सिजनमा चाहिँ च्याउ खेती गरेर भए, च्याउको खेती त होइन, च्याउ खोजेर भए पनि आफ्नो व्यापार व्यवसाय गुजारा गर्छन्, हाजिरा कमाइहाल्छन्। बिहानभरि च्याउ खोज्यो, दिउँसोभरि बेच्यो होइन। च्याउ चाहिँ तपाईँको जङ्गली च्याउहरू चाहिँ यस्तोमा पाएको च्याउहरू चाहिँ तपाईँको कस्तो हुन्छ भने 1000 रुपियाँ केजी, 1200 रुपियाँ केजी, 1500 रुपियाँ केजी भन्छन्। मैले पनि सुरुमा भिडियो हालेको थिएँ यो च्याउको, राम्रो भेटेको थियौँ, तर मान्छेहरूले खासै किन्न मानेनन् होइन। मासुभन्दा महँगो च्याउ छ भन्छन्, के भन्छन्, र पनि मान्छेहरूले यसरी गरिरहेको हुन्छन् जङ्गलमा आएर। अब आफूलाई पनि आफ्नो घर परिवारमा यसो मिठो मसिनो मानेर च्याउ खान्छन्।
अनि अरूहरू पनि यस्तै यस्तै छ। अनि आजको मौसम चाहिँ एकदम रमणीय छ, देख्न सक्नुहुन्छ। अनि त यस्तै हो। अब नयाँ वर्षको तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। पुरानो वर्षमा जे जस्तो भए पनि नयाँ वर्षमा तपाईँहरूको फलोस् फुलोस्, उन्नति प्रगति होस् होइन, सुस्वास्थ्य होस् भन्ने कामना गर्न चाहन्छु। यस्तै यस्तै छ है त। पछि हाम्रो यो रोड आइसकेको छ, देख्न सक्नुहुन्छ।
बाहिर गएको अरे, ठेल्दा ठेल्दा फस्यो अरे भित्र।
यो बाटो ए कहाँ हाल्यो होला अनि?
खोलामा हौ।
यो चाहिँ हाम्रो रहेको छ विशाल चोक। यहाँदेखि सिधै होइन होइन, पुलबाट जानु दिँदैन साथी, दिन्छ? यहाँबाट चढाउने, यहाँबाट चढाउने। हामी चाहिँ अहिले अमा आइसकेको छौँ। यो चाहिँ अमाको झुलुङ्गे पुल हो। अब यहाँ खै खासै पौडी खेल्न दिन्छ दिँदैन खासै थाहा छैन हामीलाई चाहिँ। राम्रै छ जे होस्, यहाँनिर आउन सक्नुहुन्छ। पार्कहरू, बस्ने ठाउँहरू, पिकनिक खाने ठाउँहरू यस्तैमै हुन्छ।
त्यो राजहंसलाई चाहिँ घुस कि के भन्दो रहेछ नि, गुच्छ के घुस हालिहाल्छ नि, यस्तो डर हुन्छ यस्तो डर, यस्तो तान्दो रहेछ नि। कस्तो खालको यो यस्तो ताको छैन। कति हो? नाउ खेल्नु है।
फाइनल्ली पौडी सौडी खेलेर आइसकेको छौँ। अब हामी फर्किन आँटेको। टिकट चाहिँ त्यहाँ 10 रुपियाँ छ। एक घन्टा जति खेल्यौँ होला, मजाले फ्रेस भइयो। अनि आइरहेछौँ। यस्तै छ, घाम टन्टलापुर लागिरहेछ। डग हो, कहाँबाट आएर यहाँलाई कन्या माग्दैछ, आनन्द लिइरहेछ यी।
माथि माथि यता लाइन भिडियो
एक्कासी खुट्टामा आएर लडिरहेछ, देख्न सक्नुहुन्छ। के साह्रो आनन्द आएको यसलाई, कसले बानी बनाएको रहेछ कन्याइदिने।
मोच
ओइ पुरा आनन्द आइरहेछ। लु भयो,
कस्तो हाम्रो छेउमा आउने बेला भुक्लुकै लड्दै क्या।
लड्दैछ। ओइ उठ उठ, छोड छोड त उठ।
ल उठ कान्छा, उठ उठ उठ, भयो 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 भयो, कहाँ जानुपर्ने भट,
आउनु फेरि लड्छ, फेरि लड्छ, आउनु। आज यहाँ, यहाँ आइज, यहाँ। अब हेर्न रिसाएको अरे।
जा जा जा, आफ्नो गन्तव्यतिर नजाऊ।
यहाँ आइज, यहाँ, यहाँ आइज, यहाँ, यहाँ आइज, यहाँ। ओइ यहाँ आइज। लड्छ होइन अब। फेरि लड्छ। यहाँ आइज, यहाँ, यहाँ, यहाँ आइज, यहाँ आइज। त्यहाँ गएर लड्छ हेर।
नआइज नआइज नआइज, यता नआइज नआइज, यो डढेको के भयो? नआइज, लड्नु खोज्दैछस् त तँ।
प्रभातको प्रभातलाई नै हेर्दैछ।
यो डढेको जस्तो छ यार। लड ओइ लड लड
ए किराले खाएको रहेछ क्या यार यसलाई, किराले दुलो परिरहेछ,
लड लड। यो
प्वाल परेको छ।
दुलो त होइन।
हेलो भाइहरू, हाई गरिदेऊ नि त। पौडी खेल्न हिँडेको? आज छुट्टी हो, एक्जाम सकिएको हो? ए ल।
जा जा, 25को 20 वटा हो।
हामी चाहिँ खाजा खाँदैछौँ चटपटे।
हामी चाहिँ यो नरादेखि जिउ खाने भन्दै हिँड्दा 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 बाइकमा अगाडि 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 अनि नराको जङ्गल कटेर धरान आइपुग्दा पनि यो जिउ चाहिँ खान सकेको छैन। दामी यस्तो हरियो हो, यस्तो हरियो ठाउँमा बसौँ र खाऊँ भनेको खासै हाम्रो चाहिँ जुरेको छैन। अनि हामी ठाउँ हेर्दै हिँड्दैछौँ। उयो रुखमुनि। अनि नरादेखि जङ्गल कटेर धरान आइपुगिसक्यौँ। अब हामी यहाँ बस्छौँ अनि यसो चिसो खाएर हामी छुट्टिने छौँ। के कस्तो हुन्छ यस्तै छ। यो ठाउँ निर्धारण गरिएको छ। यस्तो छ ठाउँ।
धरानभन्दा 100 किलोमिटर पर।
पर हरियो छ, पात पतिङ्ग रहेछन्। ठिकै छ यतिको ठाउँ।
म त यहाँ अलिकति धरानभन्दा लगभग 10 किलोमिटर जति पर। अहिले काममा आएको थिइनँ म। छुट्टी बस्नु भनेको दिएन नि बुढोले। अहिले एकछिनमा आउँछु 4-5 बजीतिर।